रामेछापको गाउँहरूमा चाहे तपाईँको हिजो यहाँबाट किर्नेटारतिरबाट बाटो पहिलोचोटि पुर्याउँदै गर्दा होस्, यो देशको नेतृत्व काङ्ग्रेसले गरेको थियो। पञ्चायतकालमा तपाईँको जिल्लामा बाटो पुगेको थिएन, केन्द्रसँग जोडिएको थिएन। पछि यता तपाईँको घुर्मीतिरबाट बनाउने पुल जोड्ने कुरा होस्, त्यसमा नेपाली काङ्ग्रेस। चाहे तपाईँको मन्थलीबाट रसनालु हुँदै कुबुकास्थली जाने बाटोको कुरा होस्, ती बाटोहरूमा पनि काङ्ग्रेस कहीँ न कहीँ जोडिन्छ। पुरानो सदरमुकामहरूतिर भन्नुहोस्, ओखलढुङ्गातिर जोडिने भन्नुहोस्, नेपाली काङ्ग्रेस जोडिन्छ। तपाईँहरू यहाँ कैयौँ हुनुहुन्छ जसले सदरमुकाममा आएर कलेज पढ्नुभयो या काठमाडौँ आएर कलेज पढ्नुभयो, तर अहिले तपाईँको छोरा या छोरीले गाउँमा +2 पढ्न पाइरहनु भएको छ र त्यो +2 पुर्याउने कुरामा पनि नेपाली काङ्ग्रेस पार्टी छ। गाउँमा विगतमा भन्दा पानीको धाराहरू बढी पुगेका छन्, पानीको केही न केही व्यवस्था दुःख सुख अझै बाँकी छ पानीको कुरा रामेछापमा गर्न, तर केही पहिलाभन्दा प्रगति पुगेको छ। बिजुली बत्ती बलेका गाउँहरू कति थिए रामेछापमा विगतमा, अहिले बल्न कति बाँकी छन् भन्ने कुरा हेऱ्यो भने त्यो काङ्ग्रेस बलेको कुराको रूपमा देख्नुहुन्छ। केही स्वास्थ्यको क्षेत्रमा काम भएका छन्, सञ्चारको क्षेत्रमा काम भएका छन्। मन्थलीको बजारमा मात्रै सायद एउटा चाहिँ क्वार्र क्वार्र गर्ने चाहिँ एउटा चाहिँ एसटिडी सायद थियो तपाईँकोमा, अहिले तपाईँको कुनै गाउँमा र कुनै घरमा हातमा मोबाइल नपुगेको, सञ्चार नपुगेको छैन। त्यसैले नेपाली काङ्ग्रेस पार्टीकै नेतृत्वमा कि नेपाली काङ्ग्रेस पार्टी सरकारमा नहुँदा नेपाली काङ्ग्रेसको नीतिको जगमा यी कामहरू मुलुकमा भएका छन्। तर थुप्रै कामहरू छन् जो कामहरू हामीले गर्न सकेनौँ या थुप्रै कमजोरीहरू हामीबाट भए जसबाट नागरिक हामीसँग रिसाउनु भयो। 34 वर्षमा 30वटा सरकार बनाएपछि परिवर्तन भयो भन्ने त प्रधानमन्त्रीलाई लाग्ने भयो, नागरिकलाई लाग्ने भएन। केही नयाँ भइरहेको छ भन्ने त बालुवाटार छिर्दै गर्दा खादामाला लाउँदा प्रधानमन्त्रीलाई लाग्ने भयो, नागरिकलाई त्यो लाग्ने भएन। उखु उत्पादन गरेको किसानले मलको चाहिँ उखुको भाउ माग्नलाई काठमाडौँ आउनु पर्दै गर्दा काठमाडौँको वरिपरिका होटलहरूलाई त ग्राहक आयो भनेर आनन्द भयो होला, तर उसलाई आनन्द भएन। त्यसैले नागरिक पङ्क्ति हामीसँग रिसायो कि बाटो बन्दै गरेको हुँदै गर्दाखेरि त्यो बाटो समयमा बनेन नि कति ठाउँमा। रामेछाप जोड्नलाई पञ्चायतकाल गएर बौद्धल आउनु पर्यो, बनेको बाटो के भने क्वालिटीको भइदिएन, बाटोमा खाल्डाखुल्टी भए, अझै गाउँहरूमा कति जोड्ने ठाउँहरू बाँकी छन्। आफ्नो आँखा अघिल्तिर बन्न थालेको बाटो 3 वर्षमा सकिनुपर्ने बाटो 10 वर्षमा नसकिएपछि मान्छे रिसाउँछ, को खुसी हुन्छ भन्ने कुरो भन्न सकिन्न, सबै दुखी हुन्छ। त्यसैले हामीले विगतमा कति कामहरू गर्दै गर्दा कमजोरीहरू जे गरेका छौँ त्यो कमजोरीलाई आत्मसमीक्षा गर्नु छ। नेपाली काङ्ग्रेस पार्टीले भदौ 23 र 24 को घटना पछाडि गम्भीर आत्मसमीक्षा गरेको छ। खास गरी त्यसबेलाका हामी दुवै महामन्त्रीले भिडियो सन्देश मार्फतबाट पनि हामीले गरेको कमजोरीमा आत्मालोचना गर्दछौँ, नागरिक पङ्क्तिमा माफी चाहन्छौँ भनेर पनि बोल्नुभयो।